नमस्कार साथीहरू सम्पूर्णमा तपाईहरू सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ सोना अनि मेरो घर चाहिँ गुल्मी। मैले चाहिँ पहिला यो भन्दा अगाडि एउटा माछा बनाएको भिडियो लिएर आएको थिएँ। अहिले भने चाहिँ म तपाईहरूलाई बङ्गुरको मासुको रेसिपी लिएर आएको छु। मैले जानेको। मैले यो कडाई बसालेँ अनि पछि तोरीको तेल हालेँ अनि थोरै जिरा पड्काएँ अनि फेरि प्याज राखेर म फ्राई गर्दैछु। अनि यो रातो हुने गरी मैले यसलाई Fry गर्छु।
Right.
मेरो छोरी बोलिराखेकी छिन्, सोधेर हैरान पार्छिन्, प्लिज don't mind साथीहरू। अनि मैले यहाँ स्वादअनुसार नुन अनि बेसारा पनि हालेर फेरि फ्राई गर्दैछु। त्यस पछाडि मैले यहाँ बोइल गरेर राखेको बङ्गुरको मासु एड गरेँ। यहाँ मैले आफै भिडियो पनि आफै गरिरहेको छु एउटा हातले, अनि अर्को हातले चाहिँ चलाउनलाई अलिकति मलाई गाह्रो हुन्छ, त्यस कारणले भिडियो कट गर्दै चलाउँदै गर्छु म साथीहरू। बङ्गुरको मासु चाहिँ अलि धेरै पकाउनु पर्छ भन्छन् नि त, त्यही भएर मैले बोइल पनि म मजाले गरिसकेको छु यसलाई। अनि पकाउन पनि म एकदम पकाउँछु, तर भिडियोमा चाहिँ थोरै हुन्छ यहाँ भिडियो। यो भाँडा चाहिँ यस्तै रहेछ, यो भाँडा अलि छिटो टाँसिने, एक त मलाई चलाउन पनि मिलेको छैन अनि फेरि छिट्टै पनि टाँसिने। अनि मैले चाहिँ यहाँ चप गरेको टमाटरलाई एड गरेँ अनि अदुवा लसुनको पेस्ट पनि एड गरेँ साथीहरू। अनि मैले यसलाई चलाउनु त मिलेको छैन, तर मैले भिडियो कट गरेरै चलाउँछु यसलाई। मैले चलाइसकेको छु साथीहरू। अनि कतिले नयाँ साथी हुनुहुनेले प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ यहाँ जिरा, धनियाँ, अदुवा, लसुन अनि एउटा टमाटर पनि म के अरे ग्रेभी होस् भनेर टमाटर नै पिसेको छु मैले त्यसमा मजाले पिसेर अब मैले यहाँ राख्दैछु।
Right. Right.
अनि मैले यो जिरा पकाउनको लागि एकदम यो थोरै पानी हालेर छोपेर पकाउँछु मैले एकछिन यसलाई। अब एकछिन यो टाँसिहाल्दो रहेछ कि भाँडोमा। अब रेडी हुन लागिसकेको छ साथीहरू। अब मैले यसलाई थोरै ग्रेभीवाला बनाउँदैछु कि, त्यस कारणले थोरै पानी हालेर मैले छोपिदिएँ यसलाई। अनि मैले यो धनियाँको पत्ता पनि एड गरेँ। अनि मैले थोरै मिट मसला युज गरेँ साथीहरू। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। ओके साथीहरू, यो रेडी भइसकेको छ। धन्यवाद तपाईहरू सम्पूर्णलाई जो जसले हेर्नुभयो।